13औं बारको मोगो विपश्यना ध्यान शिविर, 10 दिवसीय मोगो विपश्यना ध्यान शिविर आज प्रथम दिन हुँदैछ। प्रथम दिनको यतिखेर 1 बजेबाट 2 बजेसम्म 1 घन्टा प्रत्यासमुपात तालिम शिक्षा नै हुनेछ र तालिम शिक्षा गर्नुभन्दा अगाडि धर्मका मालिक हुनुभएका तथागत सम्मा सम्बुद्ध भगवानलाई मनै देख्नेबाट सम्झेर उहाँको गुणलाई नमो तस्स तीनचोटिले पूजा गरी साथै उपाध्याय गुरु, अनुशासन गुरु, गुरु भन्तेजीहरूलाई साथै यहाँ लेखिएको मोगो विमल भन्तेजीको उपनिषद अनुसार उहाँको ज्ञानलाई शिरमा धारण गरी उहाँले लेखिएको दुई मूल दुई सत्यले सबै गुरुजनहरूलाई यही अलङ्कारले नै पूजा वन्दना गर्नेछु र सबैले नमो तस्सबाट सुरुवात गर्नुहोस्। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, भुटाबाट बिउ हुन्छ, बिउबाट बोटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नटेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन वट्ट तीन काल 20 आकार र यी आधारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। र सजिलो गरी बसेर धर्म श्रवण गर्न सक्नुहुन्छ। सबै खुसी नै हुनुहुन्छ होला नि? के दिक्क पर्नुहुन्छ? के को समय हो? कामगुणको कुरो यति पनि आउन्न। यो देशना के देशना भन्दाखेरि कामगुणको चोपै नभएको। के को चोप नभएको? कामगुणको चोप भएन भनेपछि सुन्ने पृथकजनलाई सुन्दाखेरि रसिलो हुन्छ कि खल्लो? खल्लो हुन्छ, रसिलो छैन। प्रत्यासमुपात तालिम शिक्षा भनेको ज्ञान मार्ग हो। के मार्ग हो? त्यो ज्ञान मार्गमा पुर्याउनको लागि पहिला आफूमा भएका आफ्नो सम्प्रदायका आफ्नो इच्छा मुताबिक धारणा गरिरहेका छन्। त्यो धारणा गरिरहेकोलाई कुनै मिथ्या दृष्टि पनि हुन्छन्, कुनै सम्यक दृष्टि पनि होला। बुझेर त होइन कि त्यस्तै आफ्नै कल्पनाले लिएका पनि हुन्छन्। र ती कुराहरू भगवान्ले अहिले बताउनु भएको सत्य धर्म देशनाबाट बताउनु भएको कुराहरू तपाईँहरूलाई भनेर सुनाउन पर्दाखेरि कुनै कुराहरू तपाईँले मन पारिरहेका कुरा हुन्छन् र यो चाहिँ होइन है भनेर यताबाट एक्कासी भनिदिँदाखेरि आफूले मन पारिरहेको विषयलाई कुरालाई एक्कासी होइन भनिदिने बित्तिकै नै मनमा अलिकति त अरूको चोट पर्छ।
त्यसलाई दृष्टि शुद्ध पार्नेतिर लाग्यो भनेपछि अलिअलि त दुख्छ अरे। के हुन्छ? दुख्छ। किन? आफूले मन पारिरहेको, आफूले मानिरहेको कुरालाई होइन भनिदिँदाखेरि त एक्कासी त दुख्न पनि सक्छ। पहिलेदेखि नै मनलाई देशना सुन्दाखेरि शुद्ध नराखिकन, शुद्ध सुरु पहिले बसेदेखिबाट पनि विभिन्न विषयहरूले रिसाइरहेको हुन्छ। त्यहीमाथि यहाँबाट देशना गरिदिँदाखेरि झन् थपिदिँदा त अब के हुन्छ? पड्किन्छ। के हुन्छ? झन् रिसाउँछ। त्यसो हुँदाखेरि देशना सुन्ने व्यक्तिहरूले पूर्वमा नै आफ्नो मनलाई चाहिँ कमल हो, फुलको काँडामा फुलको आँखामा भने जस्तै फुलै संसार, आफ्नो मनलाई फुल जस्तै बनाइराख्नु अरे। तब बल्ल यताबाट भनेका कुराहरू आफूलाई अलिकति सहन शक्ति हुन्छ। के हुन्छ? सहन शक्ति हुन्छ। पहिलेदेखि काँडा बनाइरहेको छ, यताबाट भनेका पनि कडा कडा हुँदाखेरि त अब झन् दुख्छ, रिसाइन्छ। जुन धर्ममा आफू खोजी गर्न आएको बुझ्न गाह्रो हुन्छ, हो कि होइन? त्यसो हुँदाखेरि खुसी हुनुहुन्छ होला नि? खुसी नै हुन पर्यो। खुसी भएर ध्यान दिएर राम्रो प्रकारले सुन्ने हो भनेपछि तब बल्ल बुझ्न सकिन्छ। यहाँ बताइने धर्म देशना र तपाईँ हामीले जानिरहेको चाहिँ उल्टो भएछ अरे। भगवान्ले पनि स्वरूप ज्ञान प्राप्त गरिसकेर पनि एकछिन त पर्खिनु भयो कि पर्खिनु भएन? कसरी देशना गर्ने हो भनेर पर्खिँदाखेरि को आएर माग गरे? ब्रह्माजी आएर माग गरे। ब्रह्माजी आएर माग गरेर तब बल्ल देशना सुरु गर्नु हुँदाखेरि तपाईँले सुनिरहेको कुरो नै भन्नुपर्दा भगवान्ले जान्नुभएको सत्य धर्म देशना र लोकका पृथकजनहरूले बुझिरहेको विरोध भइरहेको छ, हो कि होइन? हामीले जानेको र भगवान्ले जान्नुभएको विरोध भइरहेको छ। यी पृथकजनहरूलाई कसरी देशना गर्ने होला भनेर पनि एकछिन त के भएछ सोच्नु पर्यो अरे, कसरी जुहार रचाउने भन्ने। र अहिले पटिच्चसमुत्पाद तालिम शिक्षा भएको हुँदाखेरि माथि लेखिएको छ, के छ? उपकारी मोगोक अग्रमहापण्डित विमल भन्तेजीको उपनिषय अनुसार पटिच्च समुत्पाद भनेर लेखिएको छ। र यो त अब यहाँ पुरानो खास देखिएको छैन, सबै नयाँ नै देखिराख्नु भएको छ, पुरानो खास देखिनु भएको छैन। र उपकारी भन्दाखेरि हाम्रा उपकारी मोगो भन्ने उहाँ मोगोमा बस्नुभएको 11 वर्ष अग्रमहापण्डित, उहाँलाई अग्रमहापण्डित भन्ने पद प्राप्त भएको। र विमल उहाँको नाम हो, विमल भन्तेजी उहाँको नाम हो। उहाँको उपनिषय भन्नाले उहाँले यस प्रकारले धर्मचक्रलाई यो यस प्रकारको अविद्या पच्चया संखार भन्ने आदि यो भगवान्ले उपदेश गर्नुभएको धर्मदेशनालाई म्यानमारका उहाँका परिषदहरूलाई बुझ्ने गरी यस प्रकारको आकार खडा गरेर गाउँ गाउँ नगर नगर यसरी जाँदै उहाँले देशना गर्नुभएको थियो, देशना गर्नुभएको थियो। त्यस्तै पना हाम्रा गुरु भन्तेजीले पनि उहाँ हुनुभएको त महासीमा भिक्षु हुनुभएको हो अरे। कहाँ हुनुभएको? महासी। महासीमा भिक्षु हुनुभयो। महासी अब लोकमा महासीको उपनिषय भन्ने छ, मोगोक विपसना भन्ने उपनिषय भन्ने पनि छ। महासीमा भए तापनि अरे यस प्रकारको चक्र खडा गरेर यस प्रकारले बताउने हो भनेपछि हाम्रा नेपाली जाति पनि छिट्टै नै बुझ्न सक्थे अरे। कसले बुझ्न सक्थे? नेपाली जाति धेरै जस्तो चाहिँ अनात्मावादी छन् क्या आत्मावादी? आत्मावादी। अब यहाँ त अनात्मालाई बताउनको लागि त एउटो एउटोलाई छर्लङ्ग बुझाउनलाई अब आकार खडा गरेर यस प्रकारले घुमिरहेका छौँ। यस प्रकारले घुमिरहेको मानिस होइन, प्राणी होइन, स्त्री होइन, पुरुष होइन, नामरूप पञ्चखण्ड कारण कार्यको लहरमा हो भनेर बताउनको लागि पहिला बाहिर चक्र खडा गरेर आकार सहित बुझाउन पऱ्यो कि परेन? यस प्रकारले बुझाए चाहिँ हाम्रा नेपाली जातिहरूले धेरै नै बुझ्न सक्थे भनेर भन्तेजीले चाहिँ यहाँ हाम्रो गुरु भन्तेजीले चाहिँ यो मोगोक विमल भन्तेजीको उपनिषदलाई लिएर यसरी उपचार धर्म प्रचार प्रसार गर्दै हिँड्नुभएको। र त्यसो हुँदाखेरि मोगोक विमल भन्तेजी पनि उपकारी भए जस्तै गुरु भन्तेजी पनि अरूको उपकारी नै हो। यसरी हामीलाई संसार दुःख चक्रबाट पार लाग्नको लागि मिथ्या दृष्टिबाट सम्मा दृष्टितिर लानको लागि यसरी धर्म देशना गर्दै जानुभएको। त्यसो हुँदाखेरि यहाँ अब उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषद अनुसार पटिच्च समुपात भन्ने छ र त्यो पटिच्च समुपात भन्ने शब्द छ र त्यो पटिच्च समुपातलाई हामी मेसैसित के को पटिच्च समुपात भन्ने के हो त भन्दाखेरि 12 अङ्ग फनफनी घुमेकोलाई चाहिँ पटिच्च समुपात भनिन्छ। कति अङ्ग हो? 12 अङ्ग फनफनी घुमेकोलाई पटिच्च समुपात भनिन्छ र उहाँले बताउनु भएको धर्मदेशनालाई फेरि उहाँका मगौस्यारका चेला भन्ने हुनुहुन्छ, उघोषित भन्ते भन्ने हुनुहुन्छ। घोषित भन्ने भन्तेजीले चाहिँ अरे त्यसरी धर्मदेशना गर्दाखेरि उपासक उपासिकाहरूलाई कसरी बुझाउनुहुन्थ्यो त भन्दाखेरि पहिले तिमीहरूले एउटा पन्ना लिनु अरे, के लिनु अरे? एउटा पन्ना लिनु र त्यो पन्नामा 0 लेख्नु अरे। के लेख्नु? त्यस्तै तपाईँले पनि एउटा पन्ना लिनुहोस्, 0 लेख्नुहोस्। लेख्नुभयो? कहाँ लेख्नुभयो? मनमै लेख्नुहोस्, सबैले मनै मनमा, हो कि होइन? लेख्नुहोस् र माथिबाट तल एउटा धर्का तान्नुहोस्, दायाँबाट बायाँ एउटा धर्का तान्नुहोस् अरे। तानेर माथि 1 लेख्नुहोस्, तल 2, अनि यतातिर 3, माथितिर 4 भनेर लेख्नु अरे। नम्बर पनि दिइयो कि दिइएन? कोठा कतिवटा मिल्यो? वालम पनि 0 पनि लेख्नुभयो, धर्का पनि तान्नुभयो, कोठाको नम्बर पनि दिनुभयो। दिनुभयो भनेपछि अरे एक कोठामा यहाँ ठुलो अक्षरले लेखेको छ, ठुला अक्षरले अभिज्जा र सङ्खार लेखेको छ। एक कोठामा के के लेख्ने? अभिज्जा, सङ्खार। दुई कोठामा चाहिँ विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। तीन कोठामा चाहिँ तणहा, उपादान, कर्म, भव। चार कोठामा चाहिँ जाति, जरा, मरण भनेर यसरी लेख्नु अरे, आफैले लेख्नु हो कि होइन? लेख्यो कि लेखेन? लेख्नुभयो। लेख्यो भनेपछि एक्कासी यसलाई हेर्दाखेरि चाहिँ भर्खरका योगीलाई चाहिँ अप्ठ्यारो पनि हुनुहुन्छ, भर्खरकालाई अप्ठ्यारो हुन्छ, पहिला पहिला चढेकालाई पनि अप्ठ्यारै हुन्छ। के हुन्छ? किन पहिला पनि बुझेरै गएका हो भने लहै लहैमा आएका हो, लहै लहैमा जाने पनि हुन्छन्। ध्यान दिएर सुन्ने कम्ती हुन्छन्। के हो? 10 दिन कहिले बुढा भएर भाग्न जान पा भन्ने पनि हुन्छन् र साँच्चै ध्यान दिएर गम्भीरतापनाले सोधपुछ गरेर खोजी गर्ने पनि हुन्छन्। र पनि धेरै जस्तो चाहिँ माथि माथि दुगुर्ने चाहिँ धेरै देखिन्छ। किन फेरि यो पनि अति नै गम्भीर कुरो हो। साँच्चै संवेग भएर म यो संसारमा त्यति इच्छा छैन, पार लाग्ने विधि चाहिँ कसरी हो, साँच्चै संवेग भएर खोज्ने इच्छा भएका व्यक्तिले चाहिँ त्यसरी गम्भीरपनाले नै खोज्छन्। त्यस्तै अब अलिअलि कस्तो रहेछ बुझ्नको लागि भने माथि माथि दुगुर्नेलाई त्यति गम्भीर तक त जान सक्दैन। जब तक गम्भीर तक जानुहुन्न तब तक बलवान विपसना पनि हुन सक्दैन। दृष्टि पनि शुद्ध हुन्न। के हुन्न? उही के भन्ने, दृष्टि शुद्ध नहुनाले गल्ती भइरहेकोलाई पनि गल्ती भइरहेको छ भने निडरपनाले अरूलाई पनि भन्न सक्दैनन्, आफू आफूलाई पनि दृढपनाले ग्रहण गर्न पनि सक्दैन। अरूलाई पनि भन्न सक्दैनन्, आफू आफूलाई पनि दृढपनाले ग्रहण गर्न पनि सक्दैन। जानेछस्? जानेछु। साँच्चै जानेछस् त भन्दाखेरि जाने जाने जस्तो, के जस्तो? जस्तो जस्तो। मोह भनिन्छ। के भनिन्छ? जब प्रष्ट रूपमा निश्चय रूपले निर्णय गरिसक्यो भनेपछि त आफूलाई पनि आफूले छक्क्याउने काम नगरे जस्तै आफ्ना परिवार, आफ्ना ज्ञाति मित्र, आफ्ना इष्टमित्रलाई पनि हो भने हो, होइन भने होइन, पक्का दृढपनाले भन्न सकिन्छ कि सकिन्न? सकिन्छ नि। यसले चाहिँ त्यसरी भन्न सक्नको लागि चाहिँ गम्भीरपनाले बुझ्नुपर्छ अरे। कस्तो पनाले हो? गम्भीरपनाले। माथि माथि दुगेर चाहिँ हुँदैन। त्यसो हुँदाखेरि यहाँ अहिले 12 अङ्ग लेखियो। 12 अङ्गमा एक्कासी यसो हेर्दाखेरि चाहिँ अलिक गन्जागोल कताबाट के चाहिँ रहेछ भन्ने जस्तो हुन्छ। अरूलाई एकछिन नहेर्नुहोस्, 12 अङ्गलाई मात्रै हेर्नुहोस् अरे। अब हामी कोठा 4वटा गराइयो, 12 अङ्गलाई पनि उस उस कोठामा पनि लेखियो भनेपछि अरूलाई एकछिन हटाइदिउँ र सिर्फ केलाई मात्रै लिने, 12 अङ्गलाई मात्रै हेर्नुहोस्। 12 अङ्गलाई मात्रै हेर्दाखेरि 12 अङ्ग के के हो? अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तणहा, उपादान, कर्म, भव, जाति, जरा, मरण। 12 अङ्ग त अङ्ग चाहिँ मिल्यो। के मिल्यो?
अङ्ग मिल्यो। यो अङ्ग अरे त्यत्तिकै घुमेछ कि गाँसिनाले घुसेको? गाँसिनाले घुमेको। गाँसिए छैन भनेपछि घुम्न पनि सक्दैन। भन्दाखेरि कस्तो प्रकारले गाँसिएको छ त भन्दाखेरि कारण कार्यको लहरमा त्यसलाई भगवान्ले अविद्या पचया संखारा सम्भवन्ति। हेर्नुहोस् त एकखेप, अविद्या पचया संखारा सम्भवन्ति। अविद्याको कारणले संस्कार भइरहेको छ। के भएको छ? त्यसलाई पालीमा के भन्छ? अविद्या पचया संखारा सम्भवन्ति। र नभन्नुहोस् है, के भन्ने? रा भन्नुहोस्। अविद्या पचया संखारा सम्भवन्ति। संखार पचया विज्ञानं सम्भवति। संखार पचया विज्ञानं सम्भवन्ति। त्यसलाई हामी पन्नामा पनि छ। यो मुखाग्र त धेरै जस्तोलाई भइसकेको। एकखेप हामी उच्चारण गरौँ कि अविद्या पचया संखारा, संखार पचया नाम रूप, नाम रूप पचया सलायतन, सलायतन पचया फस्सो, फस्स पचया वेदना, वेदना पचया तण्हा, तण्हा पचया उपादान, उपादान पचया भव, भव पचया जाति, जाति पचया जरा मरण शोक परिदेव दुःख दोमनस उपायास सम्भवन्ति। एवमेतस्स केवलस्स दुःखखन्धस्स समुदयो होति। साधु, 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 साधु। पछि आफू बुझ्दै जाँदाखेरि यो 12 अङ्गलाई राम्रो छर्लङ्ग बुझ्दै जाँदाखेरि मनमा के हुन्छ त भन्दाखेरि हो नि भगवान, यस्तै प्रकारले जीवन भन्ने यस्तै प्रकारले चलिरहेको रहेछ। कस्तो प्रकारले हो? यस्तै प्रकारले 12 अङ्गले। पछि ज्ञानले फोरेर, तपाईँहरूको ज्ञानले आफू आफूलाई आफ्नो शरीरलाई ज्ञानले फोरेर हेर्दाखेरि हो नि कतै पनि गल्ती भन्ने छैन, यस्तै प्रकारले फनफनी घुमिरहेको छ। भगवान्ले यस्तो यति सूक्ष्म भएकोलाई कसरी देख्नु भएको होला? त्यो चाहिँ आफ्नो ज्ञानले अरू कि भगवान्को ज्ञानलाई अनुमान लगाएको? तर आफूले बुझेको त केही पनि होइन, सानो कुरो। के हो? सानो कुरो हो। र पनि यस प्रकारले त्यसरी हुँदाखेरि उच्चारण गर्दाखेरि पनि ल हल्कापनाले हो कि मनबाटै नै आउँछ? यसरी नै हो। मसित अविद्या पनि छ, संस्कार पनि छ, विज्ञान पनि छ, नामरूप पनि छ। यो 12 अङ्ग मसित सबै टाकटुकै छ, निरन्तर चलिरहेको पनि छ। बाहिर चलेको होइन कि यहीँ क्षण क्षणमा चलिरहेको पनि छ। साँच्चै नै रहेछ भनेर पनि बाहिर पनि बुझ्न पाइयो, भित्र पनि बुझ्न पाइयो। र भित्री बुझ्नको लागि चाहिँ समाधि लिएर राम्रो प्रकारले ध्यान दिएर, समाधि लिएर ध्यानले यसरी शिक्षा लिएर फोरेर राम्रो प्रकारले हेर्नुभयो भनेपछि यो 12 अङ्ग अरूले प्रत्यक्ष रूपमा भेटिन्छ, तपाईँ हामीले प्रत्यक्ष रूपमा भेट्छौँ। छोराको पञ्चखण्ड, छोराको 12 अङ्गलाई देख्ने कि आफ्नो 12 अङ्गलाई? अरूको 12 अङ्ग हामीले देख्न सक्दैनौँ। आफ्नो 12 अङ्ग त आफूले देख्न सक्छौँ। यी 12 अङ्ग नै हामी बुझ्न सक्छौँ, देख्न सक्छौँ। त्यो 12 अङ्ग नै हामीले बुझ्न सक्ने, देख्न सक्ने कुन ज्ञानले देख्ने हो त भन्दाखेरि विपश्यना ज्ञानले देख्ने हो। केले देख्ने हो? मार्ग ज्ञान, फल ज्ञानले हो कि विपश्यना ज्ञानले? 12 अङ्ग विपश्यना ज्ञानले हामी अगाडि भएकोलाई पछाडिबाट विचार गर्दै हेर्दै सम्मा सङ्कल्प सम्मा दृष्टिले यसरी राम्रो हेर्दै जाँदाखेरि यो 12 अङ्ग हाम्रै शरीरमा हामी एक एक गरी पनि देख्छौँ। त्यस प्रकारले एक एक गरी देखेछौँ भनेपछि 12 अङ्ग यसरी घुमेरहेछ। संसारमा हामी फनफनी घुमिरहेको छौँ, घुमिरहेको छु भनिएको त प्रज्ञप्तिले भन्न पर्दाखेरि त स्त्री पुरुष देवी देवता फलानु फलानी भन्यो। वास्तवमा परमार्थबाट धर्मबाट हेर्दाखेरि त प्राणी घुमेको होइन कि धर्म घुमिरहेको। के घुमिरहेको? धर्म चलिरहेको रहेछ भनेर पनि यसरी हामी छुट्याएर फोरेर पनि हामी देख्न सक्छौँ। त्यसो हुँदाखेरि प्रथम बुझ्न पर्ने चाहिँ अरू कि 12 अङ्ग हो, 12 अङ्ग अरे। यस प्रकारले तिम्रो जीवन, तपाईँ हामीहरूको जीवन एक जीवन र एक जीवन शिर बदलिँदै, कहिले कुन जग्गामा मनुष्यको शिर, कुनै जग्गामा साँपको शिर, कुनै जग्गामा भ्यागुताको, कुनै जग्गामा देवी देवताको, कुनै जग्गामा ब्रह्माजीको आदि शिर बदली बदली 31 भुवन फन फनी घुमिरहेको चाहिँ कुनै अरूले होइन कि यस प्रकारले घुमेको हो। अरे के प्रकारले हो? एवं एतस्स, एवं यस प्रकारले, यस प्रकारले, एवं यस प्रकारले भन्दाखेरि कस्तो प्रकार त भन्दाखेरि यो 12 अङ्ग के हो? 12 अङ्गले तिमीहरू यसरी घुमेका छौ। अरे हामीहरू कसरी घुमेका छौँ? यस प्रकारले। त्यो यस प्रकारले भन्नाले के हो? 12 अङ्गलाई भन्नुभएको। एवं एतस्स, एवं एतस्स केवलस, सिर्फ केवलस दुःख खन्दस, सिर्फ तिमीहरूले सुख पाएका छैनौ, सिर्फ के मात्रै पाएका हो? दुःख मात्रै पाएका छौ। एवं एतस्स, एवं एतस्स केवलस दुःख खन्दस समुदय होति, दुःख खन्द मात्रै उत्पन्न भइरहेको छ। के भइरहेको छ? मान्छे उत्पन्न भएको, स्त्री पुरुष प्राणी उत्पन्न भएको भन्नुभएको छ कि दुःख उत्पन्न भएको भन्नुभएको छ? बिग्रिँदाखेरि पनि दुःख नै बिग्रेको, उत्पन्न हुँदाखेरि पनि दुःख नै उत्पन्न भएको। यहाँनिर दुखेको पोलेकोलाई विशेष राखेर भन्नुभएको छैन कि पञ्चखण्ड नामरूप बन्ने बिग्रिनेलाई भन्नुभएको छ। केलाई भन्नुभएको छ? दुखेको पोलेकोलाई भन्नुभएको, विशेष गरी भन्नुभएको चाहिँ छैन। र पनि दुःखलाई छुट्याएर भन्न पर्दाखेरि चाहिँ दुःख दुःख, विपरिणाम दुःख, सङ्खार दुःख, अब यिन दुःख त पछि मेसेसित आउँछ। र पनि यहाँ विशेष हामीले गम्भीरपनाले भित्र गहिरी तक जान पर्दाखेरि चाहिँ अया आथो घरमा सुविधा नभएको, परिवारसित नमिलेको, यस प्रकारको दुःखलाई विशेष गरी भन्नुभएको होइन। यहाँ विशेष भन्न खोजेको चाहिँ संस्कार दुःख। के दुःख? मिठो मिठो खाना पाएको पनि सुख कि दुःख? दुःखै हो। राम्रो ओछ्यानमा मस्त निदाउन पाएको पनि, छोराछोरी जाति भएका पनि, कानमा मिठो शब्द सुन्न पाएको पनि होइन, गन्ध राम्रो सुँघ्न पाएको पनि, राम्रा राम्रा दृश्य देख्न पाएर पुरै मङ्गल खालका देख्न पाएको पनि, त्यो चाहिँ अलिक कर्मको क्षेत्र, कर्म सकृत ज्ञानबाट माथि सत्य अनुलोमिक ज्ञानतिर गयो। कतातिर गयो? सत्यतिर गयो। त्यसो त्यही भएर कर्मलाई विशेष मेसेजसित भन्न पर्ने हो। र पनि तालिम शिक्षा भएको हुँदाखेरि एकैचोटि यहाँ जाम, पछि फेरि पछि सर पछि घटाउँदै जाम्ला। र त्यस प्रकारले जे जे देखे तापनि उत्पन्न भए त अरू के दुःखै हो, उत्पन्न भए त दुःखै हो। तर किन दुःख भन्नुभएको? उत्पन्न भए त दुःखै हो, किन दुःख हो भन्दाखेरि त्यहीँनिर नै मरिरहेको हुनाले, जहाँनिर उत्पन्न भयो त्यहीँनिर नै मरिरहेको। र पनि हामीले त्यो सुनेको भरले मात्रै सुनेछौँ भनेपछि त अब संज्ञा मात्रै हो, के मात्रै हो? साँच्चै सुनेको भरले नभई त्यसलाई बारम्बार होस राखेर पर्खेर हेर्ने बानी गरेका छौँ भनेपछि त पक्रिन्छौँ कि पक्रिन्नौँ? सुन्नु त मरिगयो, सुन्नु त अब देख्यो त बिग्रिगयो, यस प्रकारले देख्नुभयो भनेपछि तब बल्ल त्यसलाई के ज्ञान भनिन्छ? विपसना ज्ञान अरे। त्यसलाई बल्ल के भनिन्छ? विपसना ज्ञान। त्यस प्रकारको ज्ञान बढ्दै आउँछ र त्यस प्रकारको ज्ञान बढ्दै आउनको लागि, बलवान विपसना हुनको लागि चाहिँ हाम्रो जीवन कसरी चलेको छ, कसले चलाएको छ, हाम्रो जीवन अनागतमा हुन्छ कि हुँदैन, अतीतमा थियो कि थिएन, त्यसलाई त बुझ्न पऱ्यो कि परेन? त्यसलाई छर्लङ्ग बुझिसकेपछि बल्ल ए यसरी पो चले रहेछ भनेर तब बल्ल हामी हल्कापनाले अगाडि भएको उत्पत्ति विनाशलाई हल्कापनाले, ज्ञानले हल्कापनाले, कस्तो हो हल्कापना भन्दाखेरि फेरि पुरै सजिलो गरिले हामी हेर्न सक्छौँ। किन? दृष्टि शुद्ध भयो। के शुद्ध भयो? त्यही भएर दृष्टि शुद्ध पार्नको लागि प्रथम सुनेर दृष्टि शुद्ध पार्नु अरे। के गरेर? पहिला सुनेर दृष्टि शुद्ध पार्नु। सुनिसकेको, सुनेर छर्लङ्ग बुझेकोलाई त्यत्तिकै नराख्नु, बारम्बार त्यसलाई भावना गर्नुपर्छ। के गर्नुपर्छ? त्यसलाई भनिन्छ सुनेर बुझेको राम्रो प्रकारले सुनेर आफ्नो शरीरमा ध्यान दिएर हेरेर यसलाई नै अविद्या भन्ने यो, संस्कार भन्ने यो, रूप भन्ने यो, नाम भन्ने यो छर्लङ्ग छर्लङ्ग देखिरहेको छ।
बुझ्न पाउनुभयो, प्रथम एकखेप बुझ्नुभयो भनेपछि त ज्ञात परिज्ञा त शुद्ध भयो कि भएन? नदेखी चाहिँ हुन शुद्ध भएर त्यसलाई बारम्बार भावना गरेको चाहिँ अरू तीर्ण परिज्ञा हो। तीर्ण परिज्ञा सुनेर बुझ्नुभयो, बुझिसकेकोलाई बारम्बार अभ्यास गर्नुभएको चाहिँ तीर्ण परिज्ञा। अभ्यास जति गर्नुहुन्छ आफूले अभ्यास गरे गरे अनुसार यता क्लेश चाहिँ के हुन्छ? पातलो हुँदै जान्छ। पातलो हुँदै गएको चाहिँ के हो? पहान परिज्ञा भनेर। ज्ञान कति प्रकारले? तीन प्रकारले। त्यसो भने अहिले सिकाउन पर्ने चाहिँ तीर्ण परिज्ञा हो कि ज्ञात परिज्ञा हो? ज्ञात परिज्ञा। सुनेर बुझ्नु। के गरेर बुझ्नु हो? सुनेर बुझ्नु। यसरी सुनेर बुझाउनको लागि यस प्रकारले भन्नुभएको चाहिँ मैले भनेको हो कि यी कुरा सम्मा सम्बुद्ध भगवानका कुराहरू हुन्। पालीमा भन्नुभएको थियो, कुनै म्यानमारमा पाली भाषामा त्यसलाई पूर्व पूर्व गुरु आचार्यहरूले मानिसहरूले आफ्नो सम्प्रदाय अनुसारले, नेपालीले नेपाली अनुसार, म्यानमारले म्यानमार अनुसार, श्रीलङ्काका श्रीलङ्का अनुसार, अब आफ्नो सम्प्रदाय अनुसारको भाषा छ। त्यो भाषा अनुसारले उपदेश जुन सम्प्रदायले गरे तापनि प्रत्यसमुत्पाद धर्मदेशना भन्ने बित्तिकै नै अरू भगवानकै उपदेश हो, भगवानकै उपदेश हो। र भगवानप्रतिको परिपूर्ण विश्वास राखेर यसलाई ध्यान दिएर सुनेर खोजी गर्ने हो भनेपछि चाहिँ हामी राम्रो प्रकारले बुझ्न सक्छौँ। कतापट्टिको श्रद्धा हो? भगवानपट्टिको श्रद्धा। अनि आफूमा पनि श्रद्धा हुनु। अरे आफूमा चाहिँ कस्तो प्रकारको श्रद्धा हुनु त भन्दाखेरि होइन, यो त जति सुने पनि बुझ्नै सक्दिनँ, म जस्तोले त बुझ्दिनँ होला भनेर आफूलाई आफू पनि नहोच्याउनु अरे। के नगर्नु? खिन्न नपर्नु, नहोच्याउनु। आफूले पनि बुझ्न सक्छु भन्ने दृढपनाको, बलियोपनाको मन दह्रो राख्नु अरे। के राख्नु हो? मन दह्रो राख्नु। के भन्नुहुन्छ भन्नुहुन्छ, हामीले त बुझ्दैनौँ होला भनेर आफू आफूलाई चाहिँ नहोच्याउनु, खिन्न नपर्नु। आफू आफूलाई भगवानप्रति त विश्वास छ, आफूप्रति चाहिँ विश्वास छ कि छैन? यो जन्ममा स्रोतापन्न हुन्छु भन्ने विश्वास छ कि छैन? त्यतिको त हिम्मत राख्न पर्यो नि हो, होइन र? के राख्नुहुन्न? राख्नुभएको छ नि, होइन? जति उमेर छिप्पिँदै गयो, जति उमेर छिप्पिँदै गयो, वृद्ध हुँदै गयो, कतै काम लाग्छ? सबैले अरू के पन्छाउँदै लान्छन्। अहिले त कति पन्छाइसक्यो होला। र पन्छाउँदै गएपछि आफूमा चार आर्य सत्य धर्म बुझेको ज्ञान काम गर्न जानिरहेको छ भनेपछि जति पन्छाए पनि उति अरू के ठिकै छ कि ला हुन्छ? खङ्ग्रङ्ग हुने हो कि ठिकै छ भन्ने हो? किन यता हतियार छ नि त, बल्ल काम गर्न पाइयो। त्यसो भएन भनेपछि अप्ठ्यारो, ला छोरीले पनि हेर्न छोड्यो, छोरीले पनि हेर्न छोड्यो। अब उनीहरू पनि कहाँ भ्याउँछन् र उनीहरूको परिवार छ, उनीहरूका नातिपना छोराछोरी छन्, उनीहरू पनि के हो उतै व्यस्तै भएका हुन्छन्। एक महिनामा एक खेप कुरा गर्छन्, गर्लान्, गर्नेले, नगर्नेले नगर्लान्। नगरेपछि मनमा शान्त हुन्छ कि पिर पर्छ? पिर पर्छ नि। र बुझ्नेलाई चाहिँ ठिकै छ, मैत्री पनि राख्छन्, आफ्नो काम पनि छोड्दैनन्, किन यता काम पाइरहेका छन्। काम नपाउने चाहिँ के गर्छन्? गाउँ डुल्छन्। के गर्छन्? गाउँ डुल्छन्। कोहीले नातिका, कोहीले पलातीका, कोहीले कोसका, कोहीले कोसका गर्दै गाउँ डुलिन्छ। डुलिन्छ कि डुलिन्न? त्यो चाहिँ के भएको? काम गर्न नजान्नाले। जब काम गर्न जानेपछि त नाति पलाती छोराका छोरीका धेरै डुल्न काम पनि छैन, किन आफ्नो काम बिग्रिन्छ नि त। यता काम बिग्रियो भन्ने बित्तिकै मनमा फेरि कडा भइहाल्छ अरे। के भइहाल्छ? कडा भइहाल्छ अरे। उनीहरूलाई त्यो काम गर्न नपाएपछि के हुन्छ? हुन्छ भन्नुको मतलब बसेर ध्यान बस्न पाइएन, उत्पत्ति विनाश हेर्न पाइएन भनेपछि चाहिँ शरीरमा बिमारी भयो जस्तो, रोग लागे जस्तो, के भयो जस्तो हुन्छ अरे। फेरि एकछिनमा पनि शरीरको उत्पत्ति विनाशलाई हेर्न पाएछ भनेपछि चाहिँ छङ्ग हुन्छ अरे, तागत पनि भरेर आउँछ अरे। हो, त्यस्तै हो होला नि, त्यस्तै हो। त्यो अरूको प्रभाव हो कि धर्मको प्रभाव हो? त्यो धर्मको प्रभाव हो। धर्मलाई साथमा छ भनेपछि हामीले जति वृद्ध हुँदै गयो जति नै हामी अरूले काम नचलाए पनि यता आफ्नो काम छँदैछ भएको भन्दाखेरि पिर पर्नु भन्ने छैन।
नत्र भनेपछि चाहिँ के हुन्छ अब? पिर पर्छ नि। त्यत्रो आश गरेर पढायो, लेखायो, सिकायो, होइन? अन्तिम आफू वृद्ध भएको बेलामा त आश्रममा होला कि कता आश्रममा आदि यस प्रकारको पनि हुन सक्छ, होइन? र भन्नुको मतलब चाहिँ आफ्नो कर्म कस्तो छ आफूलाई थाहा भन्ने छैन। पछुपन्नमा यस प्रकारको ज्ञान आफ्नो साथमा चरप्प समातेर बसेको छ भनेपछि चाहिँ कसैको आधार लिनु भन्ने छैन। सिर्फ के को आधार त भन्दाखेरि धर्मको आधार। के को आधार हो? छोराछोरी धन सम्पत्तिको आधार लिएर हामी बसिरहेका छौँ भनेपछि चाहिँ भगवान्ले छोराछोरी धन सम्पत्तिको आधार त अरे ऊ किनारमा, नदीको किनारमा भएको ठुलो रुख जस्तै नै हो अरे। नदीको किनारमा भएको ठुलो रुखलाई आधार हुन्छ भनेर तान्ने बित्तिकै नै त्यो रुख अरू के आफूपट्टि नै पल्टेर आउँछ। किन? नदी किनारको ठुला रुखहरू जरा देखिसकेका हुन्छन् नि, अलिकति तानिदियो भन्ने बित्तिकै नै पल्टिन पनि सक्छ। पल्ट्यो भनेपछि आफूपट्टि त्यो बुटो पल्टेर आयो भनेपछि अरू हुन्छ कि त्यहीँ डुबिन्छ? त्यस्तै नै हो अरे। बाहिरी सम्पत्ति भनेको चाहिँ बलियो आधार लिने चाहिँ होइन, हो कि हो कि जस्तो त छ, साँच्चै आधार लिएर त्यतै तान्यो भनेपछि चाहिँ डुबाइदिन्छ अरे, थिचिदिन्छ अरे। के गरिन्छ? उनीहरूले थिचेका चाहिँ होइनन्, बुझ्नुभयो नि? उनीहरू त आरम्भ मात्रै हो। आफ्नो मनमा विभिन्न प्रकारको विचार, कल्पना, तर्क गरेर आफ्नो मनलाई आफैले नै अरूको दोषित गराइरहेको, उनीहरूले गराएका हुन् कि आफूले आफैलाई कल्पना गरेर दोषित गराएको? दूषित। उसले भन्न खोजेको राम्रो, आफूले कानले शब्द सुन्छ, मनले के के कल्पना गर्छ र घुवा घुवा रोइन्छ। के गरिन्छ? हुन त उसले राम्रो भनेको, के भनेको? आफू चाहिँ यता के के कल्पना गरिन्छ र मलाई यस्तो भनेको उस्तो भनेको भने अरू के दूषित, आफ्नो मनलाई आफूले अरू गरिन्छ कि दूषित पारिन्छ? दूषित पारिन्छ, धम्लाइन्छ। यदि धर्ममा परमार्थका कुराहरूलाई हामी देख्न जान्यौँ, अनित्यलाई बोध गर्न जान्यौँ भनेपछि चाहिँ ती दूषित आए तापनि उत्थेरै नै पखाल्न सक्छौँ। यो त्यत्तिकै भएको होइन, सोचेर भएको। के भएर भएको? वितर्क भन्छ। मिथ्या वितर्कले भएको। के वितर्कले हो? मिथ्या वितर्कले भएकोलाई सम्मा वितर्कले उत्थेरै पखाल्न पाइन्छ। मिथ्या वितर्कले भएको धमिलो मनलाई सम्मा वितर्कले उत्थेरै नै के गर्न पाइन्छ? पखाल्न पाइन्छ। त्यसलाई के भनिन्छ? विपश्यना ज्ञान। के ज्ञान हो? विपश्यना ज्ञान भनिन्छ। उत्थेरै पखाल्न पाइन्छ। र त्यसरी पखाल्न पाउनको लागि केलाई बुझ्न पर्यो? 12 अङ्गलाई। त्यसरी 12 अङ्गलाई बुझ्नको लागि पहिला ज्ञात परिज्ञानले छर्लङ्ग बुझ्न पर्यो, पछि बुझेकोलाई भावना गर्न पर्यो। जति भावनाको क्षेत्रमा उत्तीर्ण हुनुहुन्छ उति उति क्लेश पनि पातलो भएको नै हुन्छ भनेर कतिवटा ज्ञान जुट्न पर्छ? ज्ञात परिज्ञा, तिरण परिज्ञा, पहान परिज्ञा। ज्ञात परिज्ञा कसको काम हो? भगवान्ले सिकाइदिएको शिक्षा गुरुहरूको काम। कसको काम हो? हामीले पनि आचरण गर्ने, तपाईँलाई पनि शिक्षा दिने गुरुहरूको काम। तिरण परिज्ञा चाहिँ कसको काम हो? तपाईँहरूको काम हो। भावना गर्नु, गरे गर्नुहुन्छ, नगरे पनि गर्नु। यहाँ पनि गरे हुन्छ, घरै गएर गरे पनि हुन्छ, गाडीमाथि गरे पनि हुन्छ, प्लेनमाथि गरे पनि हुन्छ। जहाँ पुगे, जुन देश जुन नगर जहाँ गए पनि गर्न जान्यो भनेपछि त जग्गा रोज्छ, देश रोज्छ र रोज्दैन। गर्न जान्नु पर्यो, जहाँ पुगे पनि गर्न सकिन्छ। त्यसलाई अरू अघि तिरण परिज्ञा हो। जसले जति गरेको छ उति गरे अनुसारको क्लेश पातलो भएको चाहिँ अरूले आएर निर्णय गर्दैन कि आफूले आफूलाई निर्णय गर्ने हो? मेरो मन पहिला यस्तो थियो, म भावना गर्दै आउँदाखेरि यतिखेर यस्तो भएछ, पहिला यस्तो थिएँ, अहिले यस्तो भएछ, फरक यो छ, फरक चाहिँ हुँदैछ है भनेर भाइ हामीले तपाईँहरूलाई भनिदिन सक्दैनौँ। तपाईँहरूको मन हामीले देख्न सक्दैनौँ। तपाईँहरूको मनलाई तपाईँले चिन्न त सक्नुहुन्छ, पहिला कस्तो थियो, अहिले कस्तो भयो। त्यो चाहिँ अरू के पाहान परिज्ञा, क्लेश त्यागिँदैछ आफ्नो सामर्थ्य अनुसारले भनेर यी तिनवटा अङ्ग त पुग्न परेको परेन। त्यसलाई भनिन्छ कि आठ अवबोध गर्नु नै संसार, यी आठ आरीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो भनेपछि मुखाग्र भनेको चाहिँ पढेर पनि बुझ्नुहोस्, बुझेको पढेको शब्दको अर्थलाई मनले छुन पर्यो, शब्दको अर्थलाई छुन पर्यो।
अब मुखाग्र त अविद्या पचया संखार, संखार पचया विज्ञान त यहाँ जसलाई पनि पढ्न आउँछ। र पनि भन्न खोजेको शब्दको अर्थ भित्री गहिरी भाव चाहिँ के हो चाहिँ अवबोध हुन चाहिँ गाह्रो छ। के छ? अवबोध। शब्दको अर्थलाई बुझेर फेरि यहाँ यिनी सबै प्रज्ञप्ति शब्दले बुझाउन पर्ने हो र पनि ज्ञानले चाहिँ परमार्थलाई छुन पर्छ। केलाई छुन पर्छ? परमार्थलाई छुने हो। त्यसलाई भनिन्छ कि अवबोध भन्ने चाहिँ त्यसरी शब्द, कानले शब्द सुनेर मनले चाहिँ त तृष्णा भन्ने यस्तो, अविद्या भन्ने यस्तो, तणहा भन्ने यस्तो अनुभव हुन्छ। के हुन्छ? अनुभवले छर्लङ्ग छर्लङ्ग यसैलाई भन्नुभएको हो भनेर बुझ्न पर्यो, हो कि होइन? त्यसलाई के भनिन्छ? अवबोध गर्नु नै। त्यसरी मुखाग्र पनि भयो, अवबोध पनि भयो भनेपछि उता के हुन्छ? हामी संसार दुःख चक्रबाट पार लाग्दैछौँ, नलागे पनि लाग्न पर्छ है भन्ने इच्छा चाहिँ पलाउँछ। के हुन्छ? छन्द। इच्छा भनेको छन्द है, हुन्न है, पार लाग्न पर्छ है, होइन रहेछ है, संसार त दुःख रहेछ है। साँच्चै सुविधा र दुःखलाई छुट्याउन जान्ने हो। सुविधा भएको र सुखलाई, सुविधा र सुख। अहिले हामी छोराछोरी, सम्पत्ति, घर परिवार आदि सबै टन्ज मन्ज भएको अरूको सुविधा हो, सुविधा मात्रै भएको, वास्तवमा त्यो सुख भन्न सकिँदैन, सुख भन्न पाइएको छैन। असली सुख त केमा हुन्छ? ज्ञानमा मात्रै हुन्छ। केमा हुन्छ? ज्ञानमा हुन्छ। ज्ञान छ भनेपछि के हुन्छ? सुख हुन्छ। ज्ञान छैन भनेपछि त ज्ञान छैन भनेपछि त कथेर कुनै बेलामा सुख वेदना हुन्छ, त्यही सुख वेदना पनि एकछिनमा के हुन्छ? दुःख भएकै नै हुन्छ। ज्ञान छ भनेपछि चाहिँ दुःख वेदना पनि सुखै हुन्छ, सुख वेदना पनि सुखै हुन्छ, उपेक्षा वेदना पनि सुखै नै हुन्छ। किन? यता ज्ञानले त्यसलाई छुट्याएर बुझेको हुँदाखेरि सुख नै भएको हुन्छ। बुझ्नुभयो नि? र त्यसरी हेर्न जान्यो भनेपछि त्यसरी हेर्नको लागि ज्ञात प्रज्ञा, तिरण प्रज्ञा, पहान प्रज्ञा। त्यसैलाई यहाँ मुखाग्र गरी भनेको चाहिँ अरूको ज्ञात प्रज्ञा हो। अवबोध भन्नुभएको चाहिँ तिरण प्रज्ञा। अवबोध गर्नाले उता संसार दुःख चक्रबाट अरूको पार लाग्दै जान्छौँ, पार लाग्दै जान्छौँ भने यी तिनवटा अङ्ग चाहिँ गुरुको काम, योगीहरूको काम, धर्मको काम। आफ्नो काम त छ कि छैन? हाम्रो काम भनिदिनु हो, हो कि होइन? भन्दाखेरि भन्दै भ्याइयो खालको भन्ने इच्छा चाहिँ छैन। बुझेछन् कि बुझेछैनन् कि, हुन्छ कि हुँदैन कि, यसो अलिक भन्न लाग्ने खालका हो भने पिटेर भनेर हुन्छ कि भनिन्छ नि, होइन र? बुझे अरू कि तपाईँलाई शान्त हुन्छ? शान्त हुन्छ। तपाईँहरूलाई मात्रै हो कि तपाईँहरूका छोराछोरीलाई पनि हो? माता पिता भनेको चाहिँ अरू के पूर्व आचार्य हो? माता पिता नै सम्मातिर लाग्नु भएको छैन भनेपछि कतातिर लागिन्छ? मलाई भन्न मन लागेन र। अब जस्तो बाटो आएछन् त्यस्तै जस्तो पूर्वका हाम्रा बाबुबाजेले जे सिकाएको थिए हामी त्यस्तै नै आउँछौँ, होइन? अनि हाम्रा छोराछोरीलाई पनि त्यतै नै सिकाउँछ। भन्दाखेरि बाबुआमा सम्मादिठी भए छोराछोरी पनि नभए पनि बाटोमा लगाउन सकिने रहेछ। बाबुआमा नै सही नभएकोलाई सही हो भनेर चरप्प समातेर बसेका छन् भनेपछि छोराछोरीलाई पनि अरू के त्यही नै सिकाउने हो। भन्दाखेरि पूर्व आचार्य चाहिँ हामी हो कि बाबुआमा हुनु पर्यो? आमा बाउ चाहिँ बहुत जरुरत रहेछ, हो कि होइन? आमा बाउले चाहिँ सानैदेखि नै यो बाटो हिँड है भनेर सिकाइदिएका थिए भनेपछि हामी पनि हिँडिन्थ्यो होला। होइन, यो बाटो होइन त्यो बाटो हो भने त्यता पठाइदिएपछि त्यतै हिँड्थ्यो। बल्ल बल्ल अलिअलि गरेर कसो कसो गरेर उताबाट यता उछेटेर आएका छौँ। त्यही पनि धेरै हो कि थोरै हो? नाचगान गर्ने आउनुहोस् है भने यो धमल अट्थ्यो? अट्ने थिएन। ध्यान शिविर भन्दा त यहाँ त खङ्रङ्गे भएर आएछन्, के भएछन् कुनि नै, के भएको होला? क्लेशले जितेको। केले जितेको? क्लेशले जित्यो। क्लेशले जित्यो। क्लेशले अब ट्याम पाउन गाह्रो भयो। र अहिले 12 अङ्गतिर जाउँ। यसरी 3वटा 12 अङ्गलाई एवमेतस्स केवलस्स दुःखखन्धस्स समुदयो होति भनेर यसरी फन फनी घुमिरहेको हाम्रो जीवन अरू के यस प्रकारले घुमिरहेको छ। यस प्रकारले, यस प्रकारले भन्नाले के के हो? अविद्या पच्चया संखार। एक एक उच्चारण गर्नुहोस् त।
फस्सो फस्स पच्चया वेदना, वेदना पच्चया तण्हा, तण्हा पच्चया उपादान, उपादान पच्चया भवो, भव पच्चया जाति, जाति पच्चया जरा मरण, शोक परिदेव दुःख दोमनस्सुपायासा सम्भवन्ति। एवमेतस्स केवलस्स दुक्खखन्धस्स समुदयो होति। साधु, साधु, साधु। सम्मा सम्बुद्ध हुने धर्म देशना पनि अरूको यही नै हो। सोतापन्न हुने देशना पनि अरूको यही नै हो। सकृदागामी, अनागामी, अरहन्त हुने देशना नै यही हो। भगवान सर्वज्ञता ज्ञान प्राप्त गर्नुभन्दा अगाडि पनि यो पटिच्चसमुप्पादलाई मनन गर्नुभएको थियो। अनि भगवान सर्वज्ञता ज्ञान प्राप्त गरिसकेर पनि यो पटिच्चसमुप्पादलाई फेरि मनन गर्नुभएको थियो। र हामी पनि संसारबाट पार लाग्नको लागि पटिच्चसमुप्पाद नजानिकन चाहिँ पार लाग्न सक्दैनौँ अरे, हो कि होइन? कारण कार्यलाई नबुझिकन। अभिज्झा पच्चया सङ्खार होइन कि रा भनेर पढ्नुपर्छ। के भनेर पढ्नुपर्छ? रा, सङ्खारा भनेर पढ्नुहोस्। र सङ्खारा र यसरी फनफनी घुमिरहेकोलाई कारण धेरै जुटेर कार्य धेरैलाई उपकार गर्न सक्ने कारण धर्मलाई पटिच्चसमुप्पाद भनिन्छ अरे। केलाई भनिन्छ? कारण धेरै जुटेर कार्य धेरैलाई उपकार गरिदिन सक्ने कारण धर्मलाई पटिच्चसमुप्पाद भनिन्छ। भन्दाखेरि छोटकरीमा भन्नुपर्दाखेरि कारण धर्मलाई के भन्यो? पटिच्चसमुप्पाद भन्यो। के धर्मलाई? कारण धर्मलाई पटिच्चसमुप्पाद भन्यो। भन्दाखेरि कारण धर्मलाई, कारण धर्म के के हुन् त भन्दाखेरि 12 अङ्गमा कारण धर्म जरा मरण कहाँबाट आयो? जरा मरण त हामीलाई प्रत्यक्ष छ कि छैन? अहिले जरा मरण कोसित छैन? सबैसित छ। देवी देवता, ब्रह्माजी, पशु पंक्षी सबैमा के छ? जरा मरण छ। कि अजमरी कोही छन् र? जीर्ण नभएका होलान् र? जीर्ण भइरहेका छन्। देवी देवता पनि अरे, देवलोकका देवी देवता पनि उनीहरूको च्युति हुने बेलामा कुरूप हुन्छ अरे। के हुन्छ? कुरूप देखा पर्छ अरे। र जरा मरण कार्य धर्म, के धर्म हो? किन? प्रत्यक्ष देखा परिरहेको छ। के भइरहेको छ? प्रत्यक्ष देखा परिरहेको भन्दाखेरि जरा मरण, जीर्ण हुनु, मृत्यु हुनु, जीर्ण हुनु, मृत्यु हुनु 31 भुवनका प्राणी सबैमा छ। केमा छ? सबै प्राणीमा जरा मरण छ। त्यो जरा मरण अरे किन भएको होला भनेर भगवान्ले खोजी गर्दाखेरि जरा मरण किन यस्तो भएको त खोजी गर्दा के देख्नुभयो? जन्मिनाले। के हुनाले हो भन्दाखेरि जरा मरणको कारण अरू हो कि जाति हो? जाति। म अहिले भोलि पर्सि फेरि फिजारौँला। जरा मरणको कारण खोज्दाखेरि के भेट्यो? जाति। भन्दाखेरि जाति के धर्म? कारण धर्म। के धर्म? यसले कारण धेरै जुटेर कार्य धेरैलाई उपकार गरिदिन सक्ने कारण धर्मलाई पटिच्चसमुप्पाद भनिन्छ भन्यो नि। भन्दाखेरि यसले अरूलाई खोजी गर्ने कि कारण धर्मलाई खोजी गर्ने? कारण धर्मलाई खोजी गर्दा अरे जरा मरण त अरूको कार्य हो। कार्य ऊ के कारणले भयो त भन्दाखेरि जातिको कारणले भयो। जाति भनेको अरूको जन्मेको हो, माताको गर्भवासमा होस् या जन्मेको नै हो। प्रज्ञप्तिबाट पहिला कुरा गर्दाखेरि जस्तो जस्तो शिर लिएर उत्पन्न भएर त आए पनि त्यसलाई अरू भनेको जाति भन्ने, जन्मेको। शिर भन्ने बित्तिकै नै सबै बुझ्यो नि, नरकीय, पशु, मनुष्य, देवता सबै।
त्यसलाई के भन्ने? जाति। जन्मिनाले जरामरणको जाति। जाति किन भयो त भन्दाखेरि कर्म भव, काम गर्नाले। के गर्नाले हो? कर्म भव भने कर्म काम गर्नाले भयो भन्दाखेरि जातिको पनि अरू के कारण छ भन्दाखेरि जातिको कारण के हो? कर्म भव। अघि जरामरण किन भयो त भन्दाखेरि जाति, जाति के भयो? कारण। जाति किन भयो खोजी गर्दाखेरि कर्म भव, कर्म भव के भयो? कारण। कर्म भव किन भयो? हामी काम किन गर्दैछौँ, हो कि होइन? अनेक प्रकारको काम गरिरहेछौँ, कायले, वचनले, मनले, खुसी भएर पनि गर्छौँ, दुखी भएर पनि गर्छौँ, चित्त बुझेर पनि गर्छौँ, चित्त नबुझेर पनि गर्छौँ, हो कि होइन? विभिन्न प्रकारको काम त गरिरहेका छौँ, मनमा विभिन्न प्रकारको काम, त्यस प्रकारले काय वचन मनले गरिरहेका छौँ। किन काम गरेका छौँ त भन्दाखेरि आसक्त हुनाले। के हुनाले हो? उपादान हुनाले। उपादान चार प्रकारको छ। कामगुणमा आसक्त भएर पनि गर्छौँ। दिट्ठुपादान, अरे दिट्ठुपादान भन्नाले के चाहिँ म मेरोबाट पनि आसक्त भएर पनि गरेका हुन्छौँ। कामुपादान, दिट्ठुपादान, शीलवतुपादान, अत्तवादुपादान भन्ने यसरी आसक्त भएर काम गरेका हुन्छौँ। त्यत्तिकै के आसक्त भएर हो? आसक्त नभएर काम गर्ने कोही छौँ र? काम गरेका हुन्छौँ। आसक्त भएर काम गरेको हुँदाखेरि, आसक्त भएर काम गर्दाखेरि यो कर्म भवको कारण खोज्दाखेरि अरू के आसक्त हुनाले हो? आसक्त हुनाले, आसक्ति भएर काम गरेको हुँदाखेरि कर्म भवको कारण के भेटिन्छ? उपादान। उपादान भेट्यो। उपादान किन भयो त भन्दाखेरि तृष्णा हुनाले। अरे के हुनाले हो? तृष्णा हुनाले। तृष्णा हुनाले भन्दाखेरि कर्म भवको कारण खोज्दा उपादान भेट्यो, उपादानको कारण खोज्दाखेरि तृष्णा भेट्यो। के भेट्यो? मैले अहिले भन्नको लागि मात्रै हो, यो चाहिँ अरू कि ध्यान बसेर एउटै एउटो भेट्न पर्छ, एउटो एउटो भेट्न पर्छ। पहिला समाज एउटो एउटो नदेखी हुन्न, के हुन्न? नदेखी ध्यान हुँदैन। भन्नुको मतलब विपश्यना ध्यान शिविर भन्न सकिँदैन, तपाईँहरूमा विपश्यना भएको छैन भन्नु। यी कुराहरू अरू एउटै एउटो पक्रिन सक्नुपर्छ, एउटा एउटा होस राखेर, होसले पक्रिन्छ। केले पक्रिन्छ? ए यो चाहिँ उपादान हो, यो चाहिँ तृष्णा हो, यो चाहिँ कर्म बनिरहेको छ, हो कि होइन? कर्म त झन् प्रष्ट छ, कर्म झन् प्रष्ट छ। नगर भनेपछि मनले के भन्छ? त्यो बच्चा एउटालाई त्यहाँ नजा भनेपछि जा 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 भनेर त्यो के बच्चा के चासो हुन्छ कुनै पहिले त्यहाँ पुगिसकेको हुन्छ। कसले पठाएको? चेतनाले, मनले, जागृतपनाले। के पनाले हो? त्यस प्रकारले त्यो बच्चाले त फर्केर हेर्न सक्दैन। होस राखेर पर्खेर हेर्ने बानी भएका योगीहरूमा चाहिँ उस आयो, के आयो? चेतना। गर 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 बुरुर बुरुर खालको अरायो कि अराएन? त्यसलाई अरू भनेको चेतना भन्ने। घरमा झगडा गरेर बुढाबुढी टन्टा गर्नुभएको छ होला नि। जब चित्त बुझेन भनेपछि बोल्न मन लाग्छ, बोल्छु भन्दाखेरि भित्रबाट के गर्छ? नबोल भनेर सरक्क अरू के जागृत पारिदिएको, बोल्नलाई कि नबोल्नलाई? बल्ल चेतनालाई भेट्यो। केलाई भेट्यो? होइन, यसो सङ्ग पारेर पनि बोल्छु नि भन्दाखेरि नबोल भन्छ। के भन्छ? मलाई यसो गरेको उसो गरेको बोल्दिनँ भनेर त्यो अरू कि जगाइरहेको, नबोल्नको लागि वीर पछिबाट पुरै तागत दिएर नबोल नबोल भनेर सिकाए जस्तै, अराए जस्तै। त्यो के हो? चेतना हो। के हो? अति टाठो रूपमा देखिन्छ। के छ? तर चेतनालाई एउटालाई मात्रै भनेको हो, र पनि त्यसको साथी त फस्स, वेदना, संज्ञा, चेतना, एकाग्रता, यी सातवटा त साथसाथै छन्। र पनि त्यसमध्येमा अब आफूले एउटालाई मात्रै ध्यान दिएर बुझ्न पर्यो। केलाई बुझ्न पर्यो? छ कि छैन? छ। त्यसलाई फोरेर हेर्दाखेरि त्यस प्रकारको चेतना, त्यो चेतना तानिएर भएको उपादान भन्दाखेरि उपादान किन भयो? तृष्णा हुनाले, तृष्णा हुनाले। र यो तृष्णा किन भयो? तृष्णाको कारण खोज्दा के भेटिन्छ? वेदना। वेदना भन्दाखेरि वेदना, तृष्णाको कारण अरू के वेदना हो। वेदनाको कारण खोज्दा फस्स, फस्सको कारण खोज्दा सलायतन, सलायतनको कारण खोज्दा नामरूप, नामरूपको कारण खोज्दा विज्ञान, विज्ञानको कारण खोज्दा संखार। अहिले हामी अरूलाई खोजेका हौँ कि कारणलाई मात्रै? संखारको कारण खोज्दा अविद्या भेट्यो कि भेटेन? कारण। अनि अविद्याको चाहिँ कारण छैन त भन्दाखेरि अविद्याको पनि कारण छ अरे। र यहाँ चाहिँ अविद्यामा टुङ्गेको छ।
अविद्यामा टुङ्दाखेरि, अविद्यामा टुङ्गिँदाखेरि अरे संसारको कारण त अब अविद्या भयो। अविद्याको कारण चाहिँ के हो त भन्दाखेरि आश्रव समुदय अविद्या समुदय हो अरे। अविद्याको कारण चाहिँ चार आश्रव धर्म हो अरे। के धर्म हो? आश्रव धर्म। के के हो? कामाश्रव, भवाश्रव, दिट्ठाश्रव, अविद्याश्रव। र अविद्या हुनुको नजिकको कारण कामाश्रव हो। के सम्म हो? कामाश्रव भनेको हामी भ्रमण गयो, विभिन्न ठाउँमा रङ्गिन हेऱ्यो, अनेक प्रकारको दृश्यहरू हेऱ्यो, हेऱ्यो कि हेरेन? घुम्यो, हेऱ्यो, नाच्ने नाचे, नाच्यो त नभनौँ न, अब म त भन्थेँ कसरी नाच्ने, नाच्ने नाचे, उफ्रिने उफ्रे। अरू के कामगुणमा हो? त्यतिखेर अविद्या छ कि छैन? अविद्या भइरहेकै छ, हो कि होइन? भन्दाखेरि त्यस प्रकारको कामगुणमा चुर्लुम्म डुबिरहेको बेलामा अविद्या जग्गा लिइरहेको नै हुन्छ, अविद्या भइरहेको नै हुन्छ। भन्दाखेरि अविद्याको नजिकको कारण चाहिँ अरू कामाश्रव हो। कामाश्रव आफ्नो जीवनमा रुचाइरहेको भवाश्रव, दिट्ठाश्रव भने म मेरो भनेर यस प्रकारले आसक्त भइरहेको दिट्ठाश्रव, कामाश्रव, भवाश्रव, दिट्ठाश्रव। त्यसमा ती कामाश्रव, भवाश्रव, दिट्ठाश्रव किन भएका हुन् त भन्दाखेरि चार आर्य सत्यलाई छर्लङ्ग नबुझ्नाले। के नहुनाले हो? यदि त्यतिखेरै गाना सुन्यो, राम्रो राम्रो हेऱ्यो, हेरिरहेको बेलामा चार आर्य सत्य बुझेको ज्ञान थियो भनेपछि त्यही मानिसको भिडमा बसेर पनि चार आर्य सत्यलाई बोध गर्न सकिन्छ कि सकिन्न? मनमा हुने हो। कहाँ हुने हो? सबै एउटै समूहमा छौँ। उसको मनले के गरेको छ, उसको मनले के गरिरहेको छ कसैलाई थाहा पनि हुँदैन। गर्नेले गर्न पर्ने बाहिर हो कि मनमा त मनमा हो। भनेपछि बुझिरहेको व्यक्तिलाई त्यही आरम्भलाई घुमाइदिए पनि भयो, त्यही आरम्भलाई काटिदिए पनि भयो, हो कि होइन? आँखाले देखिरहेको आरम्भलाई राम्रो नि भनेर आसक्त भएर लियो भने अरूले घुम्यो, अविद्याले जग्गा लियो, कामाश्रव भइगयो। त्यही आरम्भलाई आरम्भलाई आरम्भण हो भनेर मनस्वीकार राम्रो राखेर अनित्य बोध गर्ने हो भनेपछि त्यही आरम्भण पनि अरूले त्यही काटियो, त्यही काटिएको पनि हुन्छ। जो चाहिँ चार आर्य सत्य बुझेको ज्ञानले त्यही होस छ भने काटिरहेको छ, होस छैन भनेपछि घुमिरहेको नै हुन्छ। के भएको हुन्छ भन्दाखेरि अविद्याको नजिकको कारण, अहिले विशेष भन्न खोजेको चाहिँ अविद्या पनि त्यत्तिकै कारण छ, उसको कारण कसैले सोधेछन् भनेपछि के भन्ने? कामाश्रव, भवाश्रव, दिट्ठाश्रव, अविद्याश्रवमा अविद्याश्रवलाई चाहिँ शीर्षक निकाल्नुभयो। के निकाल्नुभयो? अविद्याश्रव र कामाश्रव मध्येको तणहालाई चाहिँ के गर्नुभयो? शीर्षक निकाल्नुभयो। त्यस कारणले अविद्या र तणहा चर्खा चाहिँ घुम्छ। र अविद्याको कारण के हो भनेपछि के हुन्छ? कामाश्रव, भवाश्रव, दिट्ठाश्रवमा त्यसमध्येमा यी कामाश्रव, भवाश्रव, दिट्ठाश्रव हामीमा निरन्तर भइरहेको छ। किन भइरहेको छ त भन्दाखेरि चार आर्य सत्यलाई नबुझ्नाले या मनन नगर्नाले, मनस्वीकार नगर्नाले। के नगर्नाले हो? या मनस्वीकार नगर्नाले या मनन नगर्नाले या विपश्यना ज्ञानले नहेर्नाले। के नगर्नाले? नहेर्नाले। भनेपछि नहेरेको बेलामा त अरू आउँछ कि अविद्या आइगयो, आइगयो। हेरेको बेलामा त हेर्न पाए, उसले जग्गा लिन पाएको छैन। विपश्यना ज्ञानको कुरो गर्दैछु। के को ज्ञानको कुरो? न सोतापन्नको कुरो गरेको छु, न सकृतगामीको। के को कुरा हो? विपश्यना ज्ञानका कुराहरू यसरी आउँछन्। र यसरी 12 अङ्ग मध्येमा कारण धर्म खोज्दै जाँदाखेरि अरे अविद्याको कारण के पाइयो? चार आश्रव धर्म। आश्रव समुदय अविद्या समुदय हो भनेपछि अविद्याको कारण आश्रव धर्म भनेपछि यो अविद्याको कारण आश्रव धर्म भयो र आश्रव समुदय अविद्या समुदय हो, यसको कारण पनि छ भनेर बुझिराख्नुहोस्। र संखार संस्कारको कारण खोज्दा के भेट्यो? अविद्या भेट्यो। भन्दाखेरि अविद्या अरू धर्मको कारण धर्म हो, कारण धर्म हो। विज्ञानको कारण खोज्दा के भेट्यो? संस्कार भेट्यो। संस्कार के धर्म? कारण धर्म।
नामरूपको कारण खोज्दा के भेटिन्छ? विज्ञान। विज्ञान के धर्म? कारण धर्म। सलायतनको कारण खोज्दा के भेटिन्छ? नामरूप। नामरूप के धर्म? कारण धर्म। फसको कारण खोज्दा के भेटिन्छ? सलायतन। सलायतन, फसको कारण सलायतन भेटेपछि सलायतन कारण धर्म। त्यसरी वेदनाको कारण खोज्दा के भेटिन्छ? फस्स। भनेपछि फस्स के धर्म? तणहाको कारण खोज्दा वेदना भेटिन्छ। वेदना के धर्म? कारण धर्म। उपादानको कारण खोज्दा तणहा। तणहा के धर्म? कर्मभवको कारण खोज्दा के भेटिन्छ? उपादान। उपादान के धर्म? कारण धर्म। जातिको कारण खोज्दा भव। भव के धर्म? कारण धर्म। अनि जरा मरणको कारण खोज्दा के भेटिन्छ? जाति। जाति के धर्म? कारण धर्म। के धर्म हो? कारण धर्म। कतिवटा भेटियो? 11। भएको जम्मै 12वटा हो। 11वटा चाहिँ के धर्म हो? कारण धर्म भनेर। जरा मरण चाहिँ के हुन्छ? कार्य धर्म। अनि जरा मरणको उता के आउँछ? शोक, परिदेव, दुःख, दोमनस, उपायास भन्ने यसरी सम्भवन्ती भएर आएको चाहिँ जरा मरण भयो भन्ने बित्तिकै नै ज्ञान नभएका योगीहरूमा, ज्ञान नभएकाहरूमा चाहिँ अरे उता लहरे के जोडेर आउँछ भन्दाखेरि शोक, परिदेव, दुःख, दोमनस, उपायास सम्भवन्ती भनेर ताँत लाग्यो कि लागेन? के के लाग्छ? शोक, परिदेव, दुःख, दोमनस, सुपायसा, उपायस भन्ने छ होला नि। यिनीहरू त सबैमा छ। शोक कस्तो हुन्छ अरे भन्दै चाहिँ भर्खरै रोएर देखाइदिन्छु होइन। परिदेव बिलाना गर्ने, बिलाना परिदेव भन्ने तपाईँहरूले देख्नुभएको छैन कि भन्नुपर्छ र त्यति त। कुनै घरमा देहान्त हुनुभयो अनि त्यसको गुण अवगुण सबै मुखबाट बतुराएर कराइराख्ने के हो? परिदेव। गर्नुहुन्छ? ल घरमा कोही मरे अरे लु गरिन्छ, ज्ञान छैन भने गरिन्छ। त्यो अरू के परिदेव हो? ज्ञान भएर आएको, ज्ञान नभएर? ज्ञान नभएर। यतिखेर नै हामी अभ्यास गर्ने हो। अब पिताजी हुनुहुन्छ, माताजी हुनुहुन्छ होइन, नमर्दै हामीले के गर्नु पर्यो? सक्दो आफ्नो सामर्थ्य अनुसारको सुसार गरिराख्नु पर्यो। जब मरिसकेपछि रोएर के काम? कोही चाहिँ रोइन्छ नि, आमा यस्तै उस्तै, त्यो उहाँहरूको गुणलाई भन्दै कराउँदै रुने छन् कि छैनन्? त्यसलाई यहाँ के भन्ने? परिदेव। शोक, परिदेव, मनमा दुःख, दोमनस, गाँठो परेको होइन, फुकाल्न सक्न पऱ्यो कि परेन? नआओस् भन्न खोजेको चाहिँ होइन, होइन, नआओस् भन्न खोजेको चाहिँ होइन, त्यो गाँठोलाई फुकाल्न सक्न पर्यो। के गर्न सक्न पर्यो? फुकाल्न सकिएन भनेपछि उता के आउँछ? परिदेव, शोक, परिदेव, दुःख, दोमनस, उपायास भन्ने बेहोस भइन्छ। के भइन्छ? बेहोस भएको, खप्न नसकेर गाँठो परेर होइन, मुटु नै रोकिएको। के भएको? मुटु नै रोकिने, खुल्नै नचल्ने भएर त्यहीँ बेहोस हुने पनि हुन्छन्। त्यो चाहिँ अरू के परिदेव हो। जब ज्ञान भएन भनेपछि यी अरू के लगातारै आउँछन्। हामी कुनै देवी देवतामा चाहिँ ती कुराहरू चाहिँ आउँदैनन् र पनि मनुष्य लोकका कुनै मान्छेमा पनि ती कुरा चाहिँ आउँदैनन्। अरे तपाईँ हामीमा त अरू के आउन सक्छ? आउन सक्छ। त्यसो हुँदाखेरि शोक, परिदेव, दुःख, जाति पचया जरा मरण, जाति पचया जरा मरण। जरा मरण पचया भने यहाँ आएको छैन नि, ख्याल गर्नुपर्ने कुरो यो ठाउँमा के गर्ने कुरो? जाति पचया जरा मरण एकनास लगातारै फेरि आउँछ कि शोक, परिदेव, दुःख, दोमनस, उपायास सम्भवन्ति भनेर तब बल्ल त्यहाँ सम्भवन्ति भनेर आउँछ। भनेपछि कारण धेरै जुटेर कार्य धेरैलाई उपकार गर्ने कारण धर्म भन्ने बित्तिकै नै अरूलाई भेट्यो कि 11वटालाई भेट्यो? 11वटालाई भेट्यो। 12वटा मध्येमा 11वटा चाहिँ अरू कारण धर्म हो, कारण धर्म भनेर यसरी कारण धर्म भेट्यो। र अविद्याको कारण खोज्दा के भेट्यो? आसव समुदय अविद्या समुदय भनेपछि आश्रवको कारणले अरू हुन्छ कि अविद्या हुन्छ? भने अविद्या अरू धर्म भयो कि कार्य धर्म भयो? आसव समुदय अविद्या समुदय भन्दाखेरि अविद्या अरू भयो कि कार्य भयो? कार्य।
अभिज्जा पच्चया के आउँछ? संखार। संखार के भयो? कार्य। संखार पच्चया विज्ञान। विज्ञान के भयो? कार्य। विज्ञान पच्चया नामरूप। नामरूप के भयो? कार्य। त्यसरी नामरूप पच्चया सलायतन। पच्चया भन्ने पनि बुझिन्छ नि, प्रत्यय या पच्चया। पच्चया भन्ने चाहिँ कारण, जसले उपकार गर्छ त्यो नै पच्चय हो। के हो? जसले उपकार गर्छ त्यो नै पच्चय। भनेपछि संस्कारलाई केले उपकार गरेको? अभिज्जाले। हो, त्यही नै पच्चय, त्यो नै के भयो? पच्चय। भनेपछि उपकार गर्ने चिज घरभित्र पसेर जाम, घरभित्र उपकार गर्ने चिज कतिवटा छन्? सबै उपकार गरिरहेका छन् त। टिनले, छानोले, गिलासले, भाँडाले, अब घरमा प्रयोग गर्ने के के छन्? सबै धेरै छन्। ती अरूको प्रत्यय पचय हो, उपकार गर्ने। जसले उपकार गर्छ त्यो नै अरूको पचय हो। त्यस्तै यहाँ पनि अरे जेले उपकार गर्छ त्यो नै पचय हो। त्यस कारणले अभिज्जा पचया संखार, जसले उपकार गर्छ त्यो चाहिँ पचय हो अरे। त्यसो हुँदाखेरि यहाँ खोज्दै आएको वेदना पचया तणहा भनेपछि वेदना पचया तणहा, तणहा के भयो? कार्य धर्म। तणहा पचया उपादान के धर्म भयो? कार्य। उपादान पचया भव, भव के धर्म? कार्य। भव पचया जाति, जाति के धर्म? कार्य। जाति पचया जरामरण, जरामरण के धर्म? कार्य धर्म। भनेपछि कार्य धर्म कतिवटा भेट्यो? 12वटा। 12वटा। यहाँ लेखे अनुसारमा 12वटा कार्य धर्म भेट्यो, 11वटा चाहिँ कारण धर्म भेट्यो। कारण धर्मलाई पटिच्च समुत्पाद भनिन्छ भनेपछि कार्य धर्मलाई पटिच्च समुत्पन्न भनिन्छ। के भनिन्छ? अनि पटिच्च समुत्पन्न कार्य जति चाहिँ नि त्यहाँ फेरि उता फिँजारेर बताउनु भएको छ कि कार्य भन्ने बित्तिकै नै क्षय धम्म, वय धम्म, विराग धम्म, निरोध धम्म अरे। कार्य भन्ने बित्तिकै नै नित्य भन्ने छैन, ऊ हमेसा क्षय धम्म, वय धम्म, विराग धम्म, हमेसा सकिरहेको छ, बिग्रिरहेको छ, नाश भइरहेको छ। यो अरू कार्य धर्म हो। भनेपछि 12 अङ्ग नित्य कि अनित्य? अनित्य। उत्पन्न हुन्छ त बिग्रिरहेको छ, उत्पन्न हुन्छ त बिग्रिरहेको छ। कार्य जति अरू नित्य कि अनित्य? अनित्य। त्यसो हुँदाखेरि क्षय धम्म, वय धम्म, विराग धम्म, निरोध धम्म अयं उच्चति पटिच्च समुत्पन्न अरे। भन्दाखेरि पटिच्च समुत्पादलाई पनि बुझ्न पाइयो, पटिच्च समुत्पन्न भन्ने शब्दलाई पनि बुझ्न पाइयो। पटिच्च समुत्पाद भन्ने अरूलाई भनिन्छ कि कारणलाई भनिन्छ? पटिच्च समुत्पन्न भनेको चाहिँ अरूलाई भनिन्छ कि कार्यलाई भनिन्छ? अहिले भनेका कुरा मैले त छिटो भने, मलाई त मुखाग्र भइसक्यो नि, तपाईँलाई चाहिँ पछि फेरि सोच्नुपर्छ। के गर्नुपर्छ? सोच्न पर्नु, विचार गर्नुहोस्, एकजना छोराछोरीलाई भलाएर सिकाउनुहोस्, आफूलाई पनि अभ्यास, उनीहरूलाई पनि अभ्यास हुन्छ, ज्ञान खुल्दै आउँछ। यो चाहिँ संज्ञा ज्ञान हो। के ज्ञान हो? साँच्चै काम गर्नको लागि त एउटा एउटा भेट्नै पर्छ। आफ्नो शरीरमा के हुनपर्छ? भएकोलाई पनि भेट्न पर्छ, ऊ कसरी भएर आयो भने कारणलाई पनि बुझ्नुपर्छ, भएर आएर नभएकोलाई पनि बुझ्नुपर्छ, देख्नै पर्छ। त्यो चाहिँ संज्ञा ज्ञान हो कि प्रज्ञा ज्ञान हो? सुनाएर यसरी भनेर बुझेको, सुनेर बुझेको संज्ञा ज्ञान हो। आफ्नै शरीरमा छर्लङ्ग देखेको तब बल्ल के ज्ञान हो? प्रज्ञा ज्ञान। प्रज्ञा ज्ञान बल्ल बलियो हुन्छ। के हुन्छ? अहिले भगवान्ले बताए अनुसार घोकेर पढेर तपाईँलाई बरर वर्षाए चाहिँ भन्न जानेर त्यो चाहिँ के ज्ञान? त्यति भन्न पनि कहाँ सजिलो छ र, होइन? त्यो चाहिँ के ज्ञान? संज्ञा ज्ञान। यी कुरालाई आफ्नो शरीरमा एउटा एउटा देख्नको लागि परिश्रम गरेर, कोसिस गरेर हेरिरहेको चाहिँ तब बल्ल प्रज्ञा ज्ञान। र विशेष चाहिएको चाहिँ अरू के प्रज्ञा ज्ञान हो। अनि प्रज्ञा ज्ञान पाउनको लागि कहाँबाट कोसिस गर्नुपर्छ? संज्ञाबाट नै कोसिस गर्नुपर्छ। नसुनी कहिले हुन सक्दैन, सुनेर बल्ल हुन्छ, हो कि होइन? नसुनिकन भगवान्को उपदेश नसुनिकन बुझ्ने त को मात्रै छ? पच्चेक बुद्ध, सम्मा सम्बुद्ध। त्यहाँदेखि अरू सबै सारीपुत्रदेखि लिएर सबै त अरूले सुन्नै पर्छ, सुन्नै पर्छ, नसुनी हुन सक्दैन। र आज कारण धर्म भन्ने बित्तिकै नै केलाई भन्यो?
पटिच्च समुत्पाद। कार्य धर्म भन्ने बित्तिकै केलाई भन्ने हो? पटिच्च समुत्पन्न। र यो पटिच्च समुत्पाद शब्द र पटिच्च समुत्पन्न भन्ने शब्द, यो पटिच्च भन्ने शब्द अगाडिको पक्ष आदि पाटो समुत्पादलाई होइन कि पटिच्च भन्ने शब्द अगाडिको आदि पाटोलाई राम्रो ज्ञानले, संज्ञाले होइन कि प्रज्ञाले राम्रो बुझ्नुभयो भन्ने बित्तिकै नै सस्य दृष्टि, अहेतुक दृष्टि, विषमवाद अनि वशवतीवाद यिनीहरू दूर भएर हटेर जान्छन्। के भएर जान्छन्? सस्य दृष्टि, अहेतुक दृष्टि, विषम हेतु भन्ने, विषम भन्नाले चाहिँ कारण त हो र पनि उनीहरूले लिएको कारण चाहिँ सही भएन, गल्ती कारण भइरहेको छ त्यस्तो। अनि वशवती भनेको चाहिँ ईश्वरवाद। के वाद हो? ईश्वरवाद। समुत्पादलाई होइन कि पटिच्च भन्ने कारणलाई बुझ्ने बित्तिकै नै अगाडिका ती सस्य दृष्टि, अहेतुक दृष्टि आदि त के भइसके? हटेरै जान्छन्। संज्ञा ज्ञानले हटेको होइन कि प्रज्ञा ज्ञानले हटाउन पर्छ। केले हटाउन पर्छ? संज्ञा ज्ञानले चाहिँ ए यसरी पढे, यसरी बुझेर यसरी बुझे चाहिँ हट्छ अरे भनेको चाहिँ संज्ञा मात्रै हो। साँच्चै देख्नुभयो उत्पत्ति विनाश यहाँ 12 अङ्गको अनित्यलाई, 12 अङ्गको अनित्यलाई राम्रो देख्नुभयो भनेपछि चाहिँ सस पनि हट्छ, अहेतुक पनि हट्छ, ईश्वरवाद पनि कसैले हटाइराख्नै पर्दैन, धर्मले नै हटाउँछ। केले हटाउँछ? र यसरी हटाउनको लागि आज समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ। र यतिखेर एकछिन विश्रामको समय भइरहेको छ र योगीहरू सधैँको रफ्तारले जान सक्नुहुन्छ।